कम्पोजिट फङ्सनमा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। गिभन के छ त भन्दाखेरि if f equal to 1 2 3 4 5 6 and g equal to 2 3 4 6 र 6 8 छ भने हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दाखेरि find the composite of G circle F छ। अब यसको लागि हामी फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। अनि त्यस पछाडि हियर लेखेर गिभन क्वेसन के छ त, गिभन हामीलाई के छ त त्यो लेख्छौँ। गिभनमा भनेको एफ इक्वल टु, फेरि हामी एकचोटि लेख्छौँ यहाँ 5 6 छ। अनि त्यसै गरी जी भनेको 2 3 4 6, त्यसै गरी 6 8 छ। अब यस्तो छ भने मैले तपाईँले कम्पोजिट फङ्सनको बारेमा भन्दाखेरि फिगर बनाएको थिएँ कि त्यसमा भनेको दुईवटा फङ्सन यसरी हुन्थ्यो, सरी तिनवटा यसरी सेट थियो। अनि यसमा भनेको फर्स्ट फङ्सन भनेको के छ त भन्दाखेरि यो भनेको एफ फङ्सन छ अनि यो भनेको सेकेन्ड भनेको जी फङ्सन छ। अब यहाँ एफ फङ्सनमा हेर्नुभयो भने फर्स्ट सेटमा भनेको 1 छ, त्यसै गरी यहाँ 3 छ, त्यसै गरी अर्को भनेको 5 छ। यो 1सँग पेयर भएको 2 छ, अब यो यसरी 1 2 यसरी हुन्छ। त्यसै गरी 3सँग पेयर भएको भनेको 4 छ, 5सँग पेयर भएको भनेको 6 छ यसरी। अब यहाँ तपाईँले हेर्नुभयो भने फेरि जी फङ्सनमा आउनु 2 4 6 2 4 6 छ, 2 4 6 छ। अब 2सँग पेयर भएको 3 छ, 2 3 यसरी पेयर हुन्छ। त्यसै गरी 4सँग पेयर भएको भने 6 छ, त्यसै गरी 6सँग पेयर भएको 8 छ। यस्तो खालको यो फङ्सन छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको के छ त भन्दाखेरि जी सर्कल एफ छ भनेको जी सर्कल एफ यो भनेको के हो त भन्दाखेरि यो एबाट मानौ यो बी छ, यो सी छ भने एबाट सीसम्मको यो एउटा कम्पोजिट फङ्सन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब डाइरेक्ट रूपमा तपाईँले हेर्नुभयो भने अब यो जिओएफ भनेको के रहेछ त भन्दाखेरि जी कहिलेकाहीँ ओ जस्तो पनि देख्ने भएर म ओ भन्छु, तर यसलाई हामीले सर्कल भनेर पनि रिड गर्न सकिन्छ। जी सर्कल एफ भनेको अब हामी डाइरेक्ट रूपमा के लेख्न सकिन्छ भन्दाखेरि यो एफ फङ्सनमा भएको फर्स्ट टर्मलाई हामी सुरुवातमा लेख्छौँ। अब त्यसको मतलब के हो भने अब हामीले यसरी सुरुवात गर्छौँ र यो भनेको फर्स्टमा के छ त भन्दाखेरि हाम्रो 1 छ। अब यहीँ हेर्दा पनि हुन्छ, 1 लेख्छौँ। अनि त्यसै गरी लास्ट टर्ममा के छ त हामी त्यो हेर्छौँ, 3 हेर्छौँ। अब यो 1सँग यो 2 छ, यो 2बाट 3मा पुगेको छ भनिसकेपछि अब 1 लेखिसकेपछि हामी के लेख्छौँ, अर्को 3 लेख्छौँ यहाँ 1 3। अनि त्यसै गरी अब हामी 3, यो 3 4सँग छ अनि 4बाट लास्टमा 6मा पुगेको छ। अब भनेपछि अब हामीले के लेख्नु पऱ्यो भन्दाखेरि 6 लेख्नु पऱ्यो। त्यसै गरी 5, अनि त्यस 5बाट 6, 6बाट 8मा पुगेको छ, 5 8, यसरी हामी लेख्न सकिन्छ। सो यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर हो। सो कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। यो फिगर भनेको चाहिँ मैले तपाईँलाई सजिलोको लागि मात्र बनाएको हो, एक्जाममा यो बनाउनु पर्छ भन्ने केही पनि छैन। मात्र तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी पेयर बनाउँदाखेरि फर्स्टको यो पहिलो या फङ्सनको यो निकाल्नुहोस्, अनि त्यसै गरी 3 हाल्नुहोस्, अनि त्यसै गरी 5 हाल्नुहोस् यसरी, अनि लास्ट टर्म भनेको यो 3 यसरी यहाँ मिलाउनुहोस्, 6 यसरी मिलाउनुहोस्, 8 यसरी मिलाउनुहोस्। सो यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यो जस्ट अलिकति फिगर बनायो भने चाहिँ तपाईँले कन्फ्युजन नहुने भएको हुनाले यो फिगर बनाउनु भए पनि एकदमै तपाईँ कन्फिडेन्टका साथ चाहिँ यस्तो क्वेसनको राइट कम्पोजिट जुन फङ्सन छ हो त्यो फङ्सनको भ्यालुहरू चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। Thank you.